समयमा सानो नमस्कार भन्दै म यो टाँसे सोलिङ बौद्ध गुम्बाको सञ्चालक समितिको महासचिव मदन किशोर गुरुङको तर्फबाट एउटा सानो कार्यक्रम, हामी आज एउटा सानो छोटो मिठो अनौपचारिक कार्यक्रम नै भन्नुपर्छ। र यो कार्यक्रमको लागि चाहिँ हामीले हाम्रो एकदमै सदियौँदेखि नै, धेरै वर्षदेखि नै गुम्बाको लगभग स्थापना कालदेखि नै हाम्रो गुम्बालाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ सहयोग गरेर चाहिँ यो गुम्बालाई यो अवस्थासम्म आइपुग्न महत्त्वपूर्ण योगदान पुर्याउनु हुने व्यक्तित्वहरूमध्येको एक हाम्रो आदरणीय श्री विमल गुरुङज्यू हामीमाझ आउनुभएको छ। उहाँको अत्यन्तै व्यस्त समय भएको कारणले गर्दाखेरि पनि हामीले धेरै पटक उहाँलाई चाहिँ हामीले यो गुम्बामा आउनको निमित्त हामीले आउनुभयो हुन्थ्यो भनेर चाहिँ हामीले कोसिस गऱ्यौँ उहाँलाई यहाँ गुम्बामा निमन्त्रणाको निमित्त, तर विविध कारणवश आउनु आफ्नो व्यस्त समयको कारणले गर्दा आउनु पाउनु भएन। तथापि आज यो सुनौलो क्षण मिति 2082 साल फागुनको 11 गतेको दिन शुभ साइतमा चाहिँ हामी उहाँलाई चाहिँ स्वागत गर्न पाउँदाखेरि गुम्बा समिति एकदमै हर्षित भएका छौँ। र आज हामी हाम्रो गुम्बाका अध्यक्ष श्री धनलाल गुरुज्यू, त्यसै गरी प्रमुख लामा श्री शेरबहादुर गुरुज्यू, त्यसै गरी हाम्रो गुम्बाको सल्लाहकार साथै तमिउला सोच्दी जिल्ला कार्य समिति झापाका सङ्गठन सचिव प्रचार सचिव हाम्रो अमरबहादुर गुरुङ, त्यसै गरी संस्थाको पूर्व उपाध्यक्ष, कोषाध्यक्ष, वर्तमान सल्लाहकार हाम्रो अग्रज, हाम्रो आदरणीय व्यक्तित्व, हाम्रो अभिभावक हाम्रो श्री बलाकाजी गुरुङज्यू, त्यसै गरी विभिन्न यो गुम्बाले चालेको विभिन्न उसमा चाहिँ एउटा निर्माणको निमित्त धेरैवटा निर्माण समितिहरूमा चाहिँ निर्माण अध्यक्ष गरेर चाहिँ काम सकिसक्नुभएका गुम्बाका उपाध्यक्ष श्री दुर्गादत्त गुरुङज्यू, त्यसै गरी हाम्रो गुम्बामा छोटो समयमा गुम्बा समितिमा आएर पनि धेरै ठुलो अविस्मरणीय योगदान पुर्याउनु हुने वरिष्ठ नै भन्दा पनि हुन्छ, वरिष्ठ सदस्य भन्दा पनि अत्युक्ति नहोला हाम्रो सन्तोष गुरुङज्यू, त्यसै गरी हाम्रो गुम्बाको वर्तमान गुम्बाको यो चाहिँ हाम्रो सबैजनाको चाहिँ एउटा चाहिँ साझा लक्ष्य, हाम्रो पितृपुर्खाहरूदेखि नै यो चाहिँ लगभग 2046 सालभन्दा अगाडिदेखि नै गुम्बालाई चाहिँ यो ठाउँमा स्थापना गर्नुपर्छ भनेर चाहिँ लागि परेर चाहिँ काम गरिसक्नुभएका हाम्रा अग्रजहरूको ठुलो सपनालाई चाहिँ साकार पार्नको निमित्त हामीले निर्माण गर्न गइरहेको चाहिँ यो गुम्बाको चाहिँ निर्माण अध्यक्ष हाम्रो श्री यामकुमार गुरुङज्यू माझ चाहिँ हामीले आज एउटा सानो कार्यक्रम गरेर चाहिँ यो गुम्बाको चाहिँ सुरुवातीको लागि चाहिँ हामीलाई गुम्बा को निमित्त निर्माणको निमित्त चाहिँ रु 40 लाख रुपियाँ चाहिँ श्री सहरी विकास मन्त्रालय सिंहदरबारबाट चाहिँ विनियोजन गर्नको निमित्त एकदमै ठुलो महत्त्वपूर्ण योगदान पुर्याउनु हुने हाम्रो अग्रज आदरणीय श्री विमल गुरुङज्यूलाई चाहिँ यहाँहरू हाम्रो धर्मगुरुज्यू, त्यसै गरी गुम्बा अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ हाम्रो विशिष्ट व्यक्तित्वहरूले चाहिँ खदा लगाएर चाहिँ स्वागत सम्मान गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
सधैँ यस्तै साफ पाइलो हामीले।
भाइ हो।
अलि सानो भनेर हेर्नु पाइयो।
भाइ आउँदा दिनहरूमा मेरो भाइको चाहिँ हामी काठमाडौँ आउँदाखेरि काठमाडौँमा जे जस्तो कार्यक्रम परे पनि भाइले चाहिँ हामीलाई सधैँभरि साथ दिनु पर्यो। मेरो भाइलाई सधैँभरि
यहाँहरूको सहयोग
दिनहरू आइरहोस्।
पुनः पुनः होइन, फेरि एकदमै सहयोगको निरन्तरताको अपेक्षामा हामी अब त्यहाँ एउटा फोटो खिच्छौँ न, सामूहिक फोटो। त्यसमा यसो ग्रुप
यहाँबाट आउँछ नि।
पहिला चाहिँ थियो, यसपालि चाहिँ एउटा खिचिदिनु त फोटो यहाँ मेरो। अनि।
हाम्रो सोल्टी चाहिँ निर्माण भइरहेको गुम्बा यसो हेर्न आउनुभएको छ।
सोल्टी हाम्रो सन्तोष काकाले शिव 87 नगरपालिका मान्छे सेलाको मान्छे सुतेको मान्छे कुम्भकर्ण भएको थियो कि त्यसलाई जगाउने काम गर्यो। बाघ उठ्यो, बाघ उठ्यो। आउनु म्याम, यता अलिक अप्ठ्यारो छ है।
पुगेर आयो, घर पुगेर आयो।
लामो बाँस 10-12 यहाँ अहिले उयो बाँस छ नि भाइ, यहाँ कुनाको।
मेरो भतिजाले नभेटेको धेरै भएको थियो, के छ लु भन्नु?
एकदम काका अहिलेसम्म ठिकठाकै। तपाईँ धेरै दिन हराउनु हराउने जस्तो लागिरहेको थियो, तर पनि अरू काकाको आइरहनु भएको छ, तर पनि खुसी छु।
धेरै जस काम चल्दैछ, राम्रै हुँदैछ होइन त?
काम चलिरहेको छ काका। त्यसको अब यहाँ अलिकति झ्यालमा थोरै बुट्टा निकाल्ने काम भइरहेको छ यहाँ।
ए ए ल ल ल। हाम्रो यो तमाम काम गर्छ। अहिले यो झ्याल लेभलमा गएर यसलाई रोकिएको छ, अरू काम माथि गर्दै गरेको अवस्था छ।